नमस्कार। नाम्ची अनि सोरेङ जिल्ला सहितका सिक्किम राज्यका अन्य जिल्लाहरूमा पनि पर्यटन क्षेत्रलाई बढावा दिने उद्देश्यले आज यानि सेप्टेम्बर 24देखि पर्यटन विभागले पर्मिट सिस्टमलाई विकेन्द्रीकृत, डिसेन्ट्रलाइज गर्ने निर्णय लिएको छ। आजदेखि भारतीय पर्यटकहरूले नाथुला पासको लागि प्रोटेक्टेड एरिया पर्मिट्स PAP सबै जिल्लाहरूबाट तोकिएको पर्यटन कार्यालयहरूबाट प्राप्त गर्न सक्नेछन् भने विभागले प्रत्येक जिल्लाबाट 50 भेहिकल पर्मिट्स दैनिक जारी गर्ने भएको छ। नाम्ची अनि सोरेङ जिल्लाको पर्यटन क्षेत्रलाई बढावा दिने उद्देश्यले विभागले फ्री नाथुला पास पनि अघि ल्याएको छ, जसमा यी दुई जिल्लाको कुनै पनि रेजिस्टर्ड होमस्टेज या होटल्समा कम्तीमा एक दिन बसेका डोमेस्टिक टुरिस्टहरूले फ्री नाथुला पासको लाभ उठाउन सक्नेछन्, जसको लागि पर्यटकहरूले रेजिस्टर्ड होटल या होमस्टेजको बिलसहित अन्य डकुमेन्ट्सहरू registered travel agency, local travel agency मार्फत यात्राको कमसेकम 3 दिन अघि बुझाउनु पर्नेछ। यसरी नै छाङ्गु लेक एक दिनको, लाचुङ, युमेसामदोङ, लाचेन, थाङ्गु र जङ्गु 5 दिनको भ्रमण गरिरहेका फरेन नेसनल्स, विदेशी पर्यटकहरूको लागि प्रोटेक्टेड एरिया पर्मिट्स PAPs सबै जिल्लाको टुरिज्म अफिसेसमा उपलब्ध हुनेछन् भनी पर्यटन विभागले बताएको छ। आवेदन लोकल रेजिस्टर्ड ट्राभल एजेन्सी मार्फत गर्न पर्नेछन् भने फरेन नेसनल्सहरूले सर्टिफाइड गाइडले पेमेन्ट बेसिसमा अन्य गाइडलाइन्सको साथ साथ दिएको हुनुपर्नेछ। छाङ्गु लेक पुग्न विदेशी पर्यटकहरूले JN road एक्सिसबाट यात्रा गर्न विभागले निर्देश दिएको छ भने ती पर्यटकहरूले लिङताम एक्सिसबाट यात्रा गर्न भने पाउने छैनन् भनी विभागले बताएको छ। यी सबै पहलहरू मुख्यमन्त्री प्रेमसिंह तामाङको राज्यको सबै जिल्लाहरूमा समान पर्यटन विकासको परिकल्पनालाई कार्यान्वयन गर्न दिशातिर लिएको पहलहरू रहेको विभागले बताएको छ भने यसले स्थानीय व्यापार, local business, travel agencies, certified गाइड्सहरूलाई फाइदा पुर्याउने पनि विभागले बताएको छ। यसरी नै टुरिस्ट फुटफल बढ्ने सम्भावना पनि अनि लक्ष्य पनि विभागले राखेको बताएको छ। पर्मिट सिस्टमलाई डिसेन्ट्रलाइज, विकेन्द्रीकृत गर्दा दिगो आर्थिक सहित पारदर्शितामा वृद्धि हुने बताएको छ भने सिक्किम घुम्न आएका पर्यटकहरूले सामना गर्नुपर्ने प्रक्रियाहरूलाई स्ट्रिमलाइन गर्ने लक्ष्य राखिएको पनि सिक्किम राज्य सरकारको पर्यटन तथा नागरिक उड्डयन विभागले बताएको छ। अन्य खबरको लागि हेर्दै गर्नुहोस् सिक्किम क्रोनिकल।